नमस्कार।
यो चाइल्ड सर्भाइभलको कन्फरेन्समा यहाँ आउनुभएको थियो। यो 2 दिने कन्फरेन्स थियो, भेरी हाई लेभल। मैले प्रोग्राम हेर्दाखेरि I think there are about 5 presidents participating in the conference. हाम्रो हिलारी क्लिन्टनदेखि लिएर धेरै डब्लुएचओको चिफ, युनिसेफको चिफ सबैजना आउनुभएको थियो। यो उच्चस्तरीय सम्मेलनमा उहाँ पार्टिसिपेट 2 दिन गरिसक्नुभयो, आज अन्तिम दिन थियो। यो मौकामा यहाँ बस्ने हामी नेपाली साथीभाइहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपालमा के भइरहेको छ, अब जेठ 14 पछि अन्यलको सिर्जना पनि भएको छ। अब यो विषयमा मन्त्रीज्यूले पक्का पनि अब यहाँ चाहिँ धेरै पोलिटिकल कुराहरूमा मान्छेलाई चासो हुन्छ, हुन त हेल्थको इस्यु पनि यहाँहरूले चाहिँ क्वेसन गर्न सक्नुहुनेछ। हाम्रो हेल्थको डाइरेक्टर पनि आउनुभएको छ यहाँ, डाक्टर शेर्पा यहाँ हुनुहुन्छ, उहाँसँग पनि धेरै कुराहरू यहाँहरूले सोध्न सक्नुहुनेछ, आउनुहोस् न।
डाक्टर शेर्पा।
तर इन the mean time मैले अब मन्त्रीज्यूको इन्ट्रोडक्सन गर्न साथै उहाँलाई केही दुई शब्द बोल्नको लागि अनुरोध गर्दछु। त्यसपछि फेरि एकचोटि क्वेसन एन्सर हाम्रो चाहिँ आफूलाई मनमा लागेको कुराहरू यहाँले सोध्न सक्नुहुनेछ। हस् मन्त्री, बस्नु, ठिकै छ, उहाँलाई चाहिँ ठाउँ छोडिदिउँ।
बसौँ यहाँ बसौँ, बसेर कुरा गरौँ।
ल ल ल, होइन बस्नु बस्नु राम्रो हुन्छ।
बसौँ, सबैजना बसौँ।
हस्
बस।
छोरी ऊ त्यहाँ बस। हुन्छ,
आउन, अब आउन। महामहिम राजदूतज्यू, दूतावासका मित्रहरू, सँगै आउनुभएका हाम्रा
अलिक ठुलो स्वरले भन्नु पऱ्यो, टेलिभिजन छ।
अलि बेस खाना
हजुर।
स्वास्थ्य सेवा विभागका महानिर्देशकज्यू
छैन।
र अमेरिकामा बसिराख्नुभएका सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिले त म यहाँहरूलाई धन्यवाद दिउँ। यहाँ अमेरिकामा त्यसो पनि अति व्यस्त चाहिँ समय, फुर्सदै नहुने, अनि यो अवस्थामा पनि समय निकालेर यहाँ हाम्रो भेटघाटको लागि जुन समय निकाल्नुभयो त्यसको लागि म आभारी छु र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र महामहिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यो चाहिँ चाँजो पाँजो मिलाउनु भएकोमा, यो अवसर चाहिँ दिनुभएकोमा। म सुरुवात कहाँबाट गरौँ त्यो सोच्दै थिएँ कि सुरुवात त माफी माग्नेबाट नै सुरु गर्नुपर्छ, किनभने राम्रो सन्देश लिएर त आइएको छैन। नेपाली जनतालाई जुन सुखद सन्देश दिनुपर्ने थियो, 4 वर्ष पुरा गरेर भए पनि सुखद सन्देश दिन सकिएन। राजनीतिक दलहरूले नेपाली जनताको चाहना अनुसार काम चाहिँ गर्न सकेन। यो चाहिँ दुःखद हो र यसको लागि हामी सबै दुःखी छौँ। यसको लागि संविधान सभा दोषी होइन। पहिलो कुरा यहाँहरूलाई म आग्रह गरौँ, संविधान सभा पटक्कै दोषी होइन। 601लाई गाली नगरे हुन्छ क्या। 601 त्यो कारक तत्त्व होइन, संविधान बनेन। संविधान नबन्नुको पछाडि मुख्य दल जिम्मेवार हो, मुख्य दलको नेता जिम्मेवार हो। किनभने प्रत्येक बैठकमा म आफै छु। 4 पक्षको बैठक, माओवादी, काङ्ग्रेस, एमाले र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, यो 4 पक्षको सबै बैठकमा म आफै उपस्थित रहेकोले सुरुदेखि लास्टसम्म 14 गते राति 12 बजेसम्मको अन्तिम घटनासम्म म आफै उपस्थित रहेकोले त्यहाँ के भएको त्यो प्रत्यक्षदर्शी हुँ म। त्यसैले संविधान सभालाई दोष दिन उचित छैन। संविधान सभाको सदस्यहरूलाई दोषी बनाउनु उचित छैन। संविधान सभामा रहेका मुख्य दललाई दोषी बनाउनु पर्छ र दोषी पनि हो वास्तवमा। 4 पक्षको बैठकमा अन्तिम कुरा म गर्दैछु है, सुरुमा त के के भयो के के भयो त्यो कुरा छोडौँ, अन्तिम समयको कुरा म गर्दैछु।
प्रष्ट रूपमा हामीले भन्दै थियौँ, म नै त्यहाँ प्रस्तावक थिएँ कि जति हामी सहमति गर्न सक्यौँ, जति चार पक्षको बिचमा सहमति हुन सक्यो त्यो राम्रो कुरा भयो। मेजर पाँचवटा विषय थियो, यहाँहरू सबैलाई थाहा छ। पाँचवटा विषयमा तपाईँको चारवटा विषयमा लगभग सहमति भइसकेका थियो। अब शासकीय स्वरूप, अब के भन्छ यो निर्वाचन प्रणाली, नागरिकता र अर्को एउटा के थियो र बाँकी थियो राज्यको पुनर्संरचना, त्यसमा बाँकी थियो, त्यसमा कुरा मिलिरहेको थिएन। त्यो चार पक्षको बैठकमा हामी पटक पटक भन्यौँ, ल जति हामी सहमति गऱ्यौँ राम्रो, सहमति भएका कुरा पनि र नभएका कुरा पनि हामी जाउँ संविधान सभामा। अन्तिम दिनको कुरा पनि है, त्योभन्दा पहिले पनि एक साता पहिलेदेखि हामी भनिरहेको थियौँ संविधान सभामा जाउँ, हामी संविधान सभाका सदस्यहरूलाई 601लाई भनौँ, हामी यति सहमति गऱ्यौँ र यति सहमति गर्न सकेनौँ। राज्य पुनर्संरचनाको सम्बन्धमा खास गरेर सहमति हुन सकेन। अब यसमा तपाईँहरू निर्णय गर्नुहोस्, संविधान सभाका सदस्यहरूलाई छोडिदिनु पर्यो। यो टेबलबाट, यो चार दलको टेबलबाट संविधान सभाको चाहिँ के अरे मृत्यु चाहिँ हुनु भएन। यो चाहिँ जसको मृत्यु भइरहेछ उसलाई त थाहा हुनु पर्यो नि त, किन उसले गर्न सकेन भने हामी गर्न सकेनौँ, त्यसैले हाम्रो के अरे स्वतः मृत्यु भयो भनेर उसलाई थाहा हुनु पर्यो नि त। उसलाई थाहा पनि नहुने, उसको मृत्यु पनि भइहाल्ने, यो त गजब हुने भयो त। त्यसैले सबै सहमति भएका कुरा पनि नभएका कुरा पनि हामी लैजाउँ संविधान सभामा, 601लाई बताउँ र त्यहाँबाट निर्णय गरौँ। र म यहाँहरूलाई के विश्वास दिलाउँछु भने यदि त्यो इस्यु संविधान सभामा गएको भए, संविधानका इस्युहरू, संविधान निर्माणका इस्युहरू संविधान सभामा गएको भए संविधानको एउटा थान तपाईँहरू पाउनुहुन्थ्यो। नेपाली जनताले एक थान संविधान, जस्तो सुकै संविधान चाहिँ पाउँथ्यो। तर त्यो संविधान सभामा नगएकोले केही पनि हामी पाएनौँ। र अन्ततोगत जेठ 14 गते राति 12 बजे अदालतको फैसला अनुसार संविधान सभाले संविधान दिन सकेन र दिन नसकेपछि अदालतको फैसला अनुसार स्वतः चाहिँ के भन्छ विघटन हुने। यो कसैले विघटन गरेको होइन है, बाहिर त विघटन भयो गरिदियो, के के समाचार आयो, कसैले विघटन गरिदिएको होइन। अदालतको आदेश अनुसार जेठ 14 गते संविधान जारी हुन सकेन भने स्वतः विघटन हुन्छ भनेर अदालतको फैसला थियो। संविधान जारी गर्न सकिएन, नगरेपछि फैसला अनुसार स्वतः विघटन भएको हो। त पहिलो कुरा त यो संविधान निर्माण नहुने कारक तत्त्व चाहिँ राजनीतिक दल, प्रमुख राजनीतिक दल नै हो र संविधान सभाका सदस्यहरूलाई धेरै दोष दिन मिल्दैन। अब त्यो प्रमुख राजनीतिक दलमा के भएको हो त, त्यो भित्री कुरा यदि यहाँहरूलाई जान्ने इच्छा छ भने त्यो पनि म बताइदिन्छु, त्यहाँ के भएको थियो त्यो जान्ने मन छ भने त्यो पनि भित्री कुरा म बताइदिन्छु।
हजुर, भनिदिनुहोस् यो कुरा।
भनिदिउँ?
भनिदिनुहोस्।
त्यहाँ के थियो भने राज्य पुनर्संरचनाको बारेमा खास गरी विवाद थियो। कति प्रदेश बनाउने, के आधार बनाउने, के नाउँ हुने, के सीमा हुने, यसमा विवाद थियो। अब त्यसमा विवाद हुँदाखेरि एक त पहिले 11 प्रदेशमा एउटा सहमति जस्तो देखिएको थियो। 11 प्रदेश कुनै आधारहीन 11 प्रदेश ल्याइएको थियो, अचानक ल्याइयो, खल्तीबाट झिक्यो, 11 प्रदेश भन्यो, न त्यसको सीमा छ, नाउँ छ, केही पनि छैन। 11 प्रदेश कुन आकाशबाट आयो, त्यसको कहाँ मुलुकका कहाँ कहाँ निर्माण हुने केही कसैलाई थाहा भएन। त्यो 11 प्रदेशको कुनै आधार नभएकोले 11 प्रदेशको सबैले विरोध गरे। होइन, आधार त दिनु पर्यो नि त। 11 प्रदेश के हो त, यो कहाँ कहाँ 11 प्रदेश हुने हो, यो त बताउनु पर्यो नि। केही पनि बताउन नचाहने, किनभने त्यसको आधारै थिएन। अनि त्यो 11 प्रदेशको विरोध भयो। 11 प्रदेशको विरोध जनजातिले पनि गरे, मधेसीले पनि गरे, मोर्चाले पनि गरे, सबैले गरे। काङ्ग्रेस, एमाले, माओवादी, मधेसी मोर्चा सबैले त्यहाँ विरोध गरे। सबैका सभासदले गरे, पार्टीले त के गरे, त्यो सभासदहरूले गरे। खास गरेर मधेसी र जनजाति सभासदले त्यसको विरोध गरिहाले। अब त्यो 11 प्रदेश त्यही हो, त्यो आधारहीन प्रदेश लागू भएन, त्यो सवालै थिएन, त्यो लागू पनि हुन जरुरी थिएन, त्यसको हामी विरोध गरेका थियौँ। म आफै भनेको थिएँ 11 प्रदेश गऱ्यो भने राजीनामा म दिन्छु भनेको थिएँ। 11 प्रदेशको या त नाउँ सीमा देऊ, नामाङ्कन पछि गरे पनि केही अब सहमति त्यही गरौँ, केही छैन। तर यो 11 प्रदेश हो कहाँ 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 कति प्रदेश हुने हो त त्यो अनुसार त्यहाँ जालसाज थियो। 11 प्रदेशमा मधेसमा 5 प्रदेश बनाएको थियो अरे, पहाडमा कति प्रदेश बनाएको थियो त्यसको सीमा के थियो त्यो पनि केही थाहा थिएन। भनेपछि अब कति प्रदेश बनाउने त त्यसमा मुख्य रूपले विवाद भयो। अब हामीले के भन्यो भने प्रश्न रूपमा त्यहाँ कुरा भएको, ल अब सहमति गरौँ कति प्रदेश राख्ने हो, आधार भएको सङ्ख्या जुन संविधान सभामा आधार छ त्यसलाई आधार मानौँ, त्यसमध्ये केलाई आधार मान्ने? राज्य पुनर्संरचना आयोगको 10 प्रदेशको आधार थियो, राज्य पुनर्संरचना आयोगले गरेको मेहनत सबै पक्षको आयोग बनाएको थियो, त्यो आयोगले प्रतिवेदन दिएको थियो, त्यसमा 10 प्रदेशको प्रतिवेदन आएको थियो र त्यसको विरुद्धमा 6 प्रदेशको प्रतिवेदन थियो। त्यस्तै राज्य पुनः के अरे संविधान सभाको संवैधानिक समितिले दिएको रिपोर्ट थियो, त्यो 14 प्रदेशको रिपोर्ट थियो, त्यसको विरुद्धमा पनि 6 प्रदेशको रिपोर्ट थियो। भनाइको मतलब हाम्रो संविधान सभामा सम्पत्ति राज्य पुनर्संरचनाको बारेमा 3वटा प्रतिवेदन थियो, 4वटा प्रतिवेदन भनौँ, एउटा 10 प्रदेश त्यसको विरुद्धमा 6 प्रदेश, एउटा 14 प्रदेश त्यसको विरुद्धमा 6 प्रदेश। त हामीले के भन्यौँ भने यसमा जुन हाम्रो आधारहरू तय भएको छ, 4 वर्ष लगाएर विभिन्न आधारहरू तय हामी गरेका छौँ, त्यो आधारमध्ये कुनै आधारलाई हामी लिउँ र त्यसलाई त्यसमा सहमति गरेर एउटा टुङ्गो लाउँ, अनि त्यसमा सहमति हुन सकेन। या त 11 प्रदेश के अरे यो 10 प्रदेशमा गरौँ या 14 प्रदेशमा या 6 प्रदेशमा, कुनमा सहमति गर्ने त्यसमा सहमति गरौँ, कुनैमा सहमति भएन। सहमति नभएपछि हामीले भन्यौँ, त्यति बेला भन्यौँ ल अब यो तिनटै प्रस्ताव 11, 14 या 10 मध्ये कुनै एउटा प्रस्ताव मात्रै जान्थ्यो है। यो जनजाति मधेसीहरूको त्यो गठबन्धन थियो, त्यहाँ त्यो गठबन्धन या त 10 या 14 लिएर जाने एउटा सहमति भएको थियो। 320 सभासदले लेखेर दियो, के लेखेर दियो भने प्रक्रिया अगाडि बढाइयोस्, सहमति यदि भइरहेको छैन भने प्रक्रियामा लैजानु पर्यो, संविधान सभामा लैजाउँ यसो, त्यहाँबाट निर्णय गरौँ। र 320 को सङ्ख्या बढेर 417 पुग्यो। 417 सभासद, त्यो 417मा माओवादीको, काङ्ग्रेसको, एमाले, काङ्ग्रेस एमालेको, जनजाति मधेसीहरू र मधेसी मोर्चाका लगायत अन्य पार्टीका यो सभासद सङ्ख्या 417 भनेको 2/3 भन्दा बढी सङ्ख्या सहमत भएर केमा सहमत भएको थियो भने या त 10 प्रदेश गरौँ, नभए 14 प्रदेश गरौँ। 10 प्रदेश गर्दा पनि हुने, एउटा खालि शेर्पाहरूको एउटा दिन एउटा के भन्छ यो स्वायत्त क्षेत्र र काउन्सिलहरू केही बनाइदिने, रिकग्निसन केही बनाइदिने र 10 प्रदेशमा लगभग सहमति हो। त्यो चाहिँ हामी 417 जना सहमत छौँ, संविधान सभामा लैजाउँ, यसलाई त्यहाँबाट निर्णय गर्छु भनेर लेखेर दियो। अब त्यसमा मुख्य काङ्ग्रेस र एमालेका नेतृत्वले यो कुरा मानेन, सहमति पनि गरेन र यो प्रक्रियामा लैजाउँ, त्यहाँबाट निर्णय गराउँ भन्दा फेरि उहाँहरू चाहिँ मान्नु भएन। यो चाहिँ कुनै पनि हालतमा अगाडि बढ्न दिँदैन। ठाडै चाहिँ उहाँहरूले भन्नुभयो यो हामी अवरोध गर्छौँ, तपाईँहरू प्रक्रियामा लैजानुभयो भने प्रचण्डजी संयोजक थियो, विवाद समितिको उपसमितिको संयोजक थियो, उहाँबाट सुरु हुनुपर्थ्यो त्यो कारबाही, त्यो प्रतिवेदनहरू त्यहाँबाट अगाडि बढ्नु पर्थ्यो। अनि त्यो चार पक्षको बैठकमा काङ्ग्रेस र एमालेका नेतृत्वले भने कुनै पनि हालतमा हामी अगाडि बढ्दैनौँ, प्रक्रियामा जाँदैनौँ। अब त्यहाँ आपत्ति के भने त्यहाँ सहमति पनि नगर्ने र सभामा पनि संविधान सभामा पनि गएन। यो मुख्य संविधान नबन्नुको कारण त्यहाँ भयो। हामीले के भनेको थियौँ भने होइन, यो संविधान भनेको बाइबल कुरान बनाउने हो र संविधान त संविधान न हो, यो बाइबल कुरान गीता लेख्ने जस्तो काम यहाँ भयो। यो संविधान भनेको त परिवर्तन हुने हो, बाइबल कुरान त परिवर्तन हुँदैन। यहाँ त बस्दाखेरि बाइबल कुरान लेखा जस्तो, अब यो सदाको लागि संविधान लेखा जस्तो मानसिकता बनाउने अनि संविधान बन्छ त। अरे अहिले जनताको जे माग छ, जो सेन्टिमेन्ट छ, बहुसंख्यक सभासदको जो इच्छा छ, त्यही अनुसार लेखौँ नि। भोलि विरोध हुन्छ, पहिचानका आधारमा, जातीय पहिचानको आधारमा बनाउँदाखेरि विरोध हुन्छ, त आवाज उठ्यो, त्यो विरोध हुन्छ। विरोध भएपछि संशोधन हुन्छ नि त। संविधानको के अरे प्रान्तको सङ्ख्या घटबढ हुन सक्छ नि त भोलि गएर। अहिले यति प्रदेश भनिरहेको छ मान्छेले, भनौँ नि माग छ, मधेसमा यति प्रदेश चाहियो, पहाडमा यति प्रदेश चाहियो, त्यो मागिरहेको छ। अहिलेको जे माग छ र एउटा लोकतान्त्रिक तरिकाले एउटा बहुसङ्ख्यक सभासदले जे भनेको छ त्यो अनुसार बनाइदिउँ न, भोलि गएर संशोधन हुन्छ। प्रान्तको सङ्घीयतामा एउटा कुरा के छ भने प्रान्तको सीमा, सङ्ख्या, नाममा परिवर्तन हुन्छ जनताको माग अनुसार। भोलि जनताको माग फेरियो भने त्यो सीमा पनि फेरिन्छ, सङ्ख्या पनि प्रान्तको फेरिन्छ, नाम पनि फेरिन्छ। र दुनियाँ भएको कुरा हो। नेपालमा संविधान नबन्नुको एउटा कारण त्यो पनि हो। यो बाइबल कुरान लेख्ने जुन यो बानी हो, यही 47 सालको संविधानमा भएको थियो। 47 सालको संविधान बन्दाखेरि बनिसकेपछि त्यसलाई बाइबल कुरान मानियो। त्यो फुल स्टप कमा पनि फेर्नु हुँदैन भन्ने नेताहरूले भने र फुल स्टप कमा फेर्न नहुने संविधानै फेरियो। त्यो संविधान सामयिक परिवर्तन संशोधन भएको भए 47 सालकै संविधान परिमार्जन भएर अहिलेसम्म चलिरहन्थ्यो होला। तर त्यो फुल स्टप कमा पनि नफेर्ने रे, नफेर्ने पनि संविधानै फेरियो। त त्यो मानसिकता कस्तो देख्यो भने त्यो चाहिँ सदाका लागि संविधान बनिरहेको त्यो मानसिकताले संविधान बनाउने, यसले गर्दाखेरि कुरा मिलेन। समय अनुसार परिवर्तन हुन्छ, संशोधन हुन्छ, यो थाहै होइन। आज जनताको माग यही हो, यही गरौँ, भोलि जनताको माग बदलिन्छ, त्यही अनुसार गरौँला। त्यो मानसिकता नरहेकोले संविधान चाहिँ बनेन। यो दुर्भाग्यपूर्ण अवस्था रह्यो, यो दुःखद अवस्था रह्यो। अब यसको लागि राजनीतिक दलहरू दोषी हो र त्यसको लागि क्षमा याचना त गर्नै पर्छ। तर अब यो संविधान नबन्दैमा आकाशै टुटिहाल्यो र निराशै भइहाल्नु पर्ने, केही पनि भएन, नेपाल डुबी नै हाल्यो, यो मनस्थिति राख्नुपर्ने ठिक होइन है। यो दुनियाँमा कतिपय यहाँ विद्वानहरू हुन्छ, सारा दुनियाँको इतिहास पढ्नुभयो होला, कतिपय मुलुकमा संविधान सभाको निर्वाचन भयो, बहुत कम मुलुकमा संविधान बन्यो संविधान सभाबाट, र एकचोटिमा बहुत कम ठाउँमा बन्यो, फेरि दोहोरो तेह्रो धेरै प्रयास गरेर बन्यो। भनाइको मतलब अब नेपालमा बनेन यसको मतलब होला राम्रो काम भयो त अघि नै बने, राम्रो काम भएन। तर धेरै निराश यो यहाँ साथीहरूसँग कुरा भयो, धेरै निराशै भइहाल्नु पर्ने, एकदम पुरा सबै नेपाली डुबिहाल्यो त्यो अवस्था छैन है। अरू एउटा मुख्य कुरा के यहाँहरूलाई म आग्रह गरौँ भने नेपालमा जति ठुलो परिवर्तन भएको छ नि, त्यत्रो ठुलो परिवर्तन दुनियाँमा यति सहज ढङ्गले भएको छैन के। नेपालमा नेपाली जनतालाई, नेपाललाई कमभन्दा कम क्षति पुर्याएर त्यत्रो ठुलो परिवर्तन भएको छ। मुलुकमा सबै कुरा नयाँ नयाँ कुरा आएको छ, सङ्घीयता नयाँ कुरा आएको छ, लोकतन्त्र पनि पुरा फुल फ्लेज लोकतन्त्र नेपालमा ल्याउने कुरा भएको र गणतन्त्र चाहिँ नयाँ कुरा आएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यो तिनटै कुरा यो राजनीतिक तपाईँको सेटलमेन्ट हो, यो राजनीतिक माइलेज अन्तिम सीमामा हो। र यत्रो ठुलो 240 वर्ष 50 वर्षको राजशाही राजतन्त्र हट्यो। तपाईँको सङ्घीयता बिल्कुल अपच भएको देशमा सङ्घीयता कुरा स्वीकार गरियो। लोकतन्त्र अधिकतम मात्रामा लोकतन्त्रको प्रयोग गर्ने नेपाली जनताले, यो तिनवटा सिद्धान्त, यो जुन परिवर्तन नेपालमा आए, यो यति ठुलो परिवर्तनको लागि त दुनियाँमा त कति कति कुर्बानी भएको छ, कति मुलुकलाई नोक्सान भएको छ, कति अफगानिस्तान जस्तो भएको होला, के के भएको होला। तर नेपालमा दर्जनौँ हाम्रा सपुतहरू शहादत दिए, शहीद भए र समयको बर्बादी भयो। 4-5 साल हाम्रो समय चाहिँ बर्बाद भयो।
त्यसैले नेपालको जुन परिवर्तन नेपाली जनताले पाए, खालि संस्थागत नगर्न सकेको न हो, संस्थागत भएन र त्यसलाई संस्थागत गरेर अझ त्यसको प्रयोग सङ्घात्मक प्रयोग भएन अहिलेसम्म। लोकतन्त्र र गणतन्त्र त हामी प्रयोग गरिरहेका छौँ। नेपाली जनताले गणतन्त्रात्मक उसमा अवस्थामा त छ, राष्ट्रपति छ मुलुकमा, राजा छैन, लोकतन्त्र छ, सङ्घीय छैन। सङ्घीय पनि संविधान बनेपछि सङ्घीय त आउँछ। भनाइको मतलब यति ठुलो परिवर्तन नेपाली जनताले पाए, कम क्षति भएर, त्यसैले निराश भइहाल्नु पर्ने अवस्था छैन। ठुलो परिवर्तनको लागि अब भएन, राजनीतिक सहमति भएन, अब के हुन्छ त? मुख्य सवाल यहाँहरूको त्यो पनि जिज्ञासा होला, अब के हुन्छ त? नेपालमा एउटा संविधानको निर्माण हुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बन्छ। एकदम ढुक्क भएर बस्नुहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बन्छ, नेपाली जनताले त्यो संविधान पाउँछ, राजनीतिक दलले नै बनाउँछ र संविधान सभाबाट नै बन्छ। एउटा संविधान सभाले बनाएन, अर्को संविधान सभाको चुनावको कुरा भएको छ। त्यो अदालतको आदेश, बाध्यात्मक आदेश अदालतले गरेको छ र जेठ 14 गतेभित्र संविधान बनेन भने विकल्प चाहिँ देखाइदिएको छ। त्यो विकल्प भनेको चुनाव हो। संविधान बनाउने प्रसङ्गमा अर्को चुनाव गराउनु संविधान सभाको भनेर अदालतले भनिदिएको रहेछ। भनेको मतलब कसैले आफ्नो इच्छाले, कसैको इच्छा भएर यो नयाँ अर्को चुनाव गराउनु पर्ने कसैको इच्छा होइन। अदालतको आदेश भनेको संविधान र देशको कानुन सरह मान्यता पाउँछ। त्यसैले अदालतको आदेशलाई हामीले पालना गरेका छौँ। अदालतको आदेश को पालनालाई अलिकति अवज्ञा जस्तो गर्दाखेरि, मतलब म्याद, संविधान सभाको म्याद 3 वर्ष थपौँ कि अब नबन्ला भनेर आशंका लाग्यो हामीलाई 5 दिन पहिले। सरकारलाई 14 गते भन्दा 5 दिन पहिले शङ्का लाग्यो कि नबन्ला कि भनेर शङ्का लाग्यो के। अनि विकल्प सोच्यौँ हामीले, बनेन भने के हुन्छ, ए सबै थोक त गरिसक्यौँ, अब खालि पुनर्संरचना न बाँकी छ, अब त्यो अहिले भएन भने 3 महिना थपेर पनि गरौँ कि भनेर एउटा अप्सन खोल्यौँ, एउटा अप्सन खोलेर राख्ने प्रयास गऱ्यौँ। क्याबिनेट निर्णय गरेर तपाईँको प्रस्ताव दर्ता एक्सटेन्सनको लागि 3 महिना एक्सटेन्सनको लागि प्रस्ताव दर्ता गऱ्यौँ सब उसमा संसदमा। गर्ने बित्तिकै भोलिपल्ट नै चाहिँ अदालतले चाहिँ त्यो मुद्दा हालिदियो र तुरुन्त स्टे अर्डर आयो। स्टे अर्डर मात्रै होइन, नेपालको इतिहासमा पहिलोपल्ट प्रधानमन्त्रीलाई मानहानि मुद्दा लगाएर अदालत हाजिर हो भनेर भनिदियो। त्यो संविधान सभालाई जोगाउनलाई अन्तिम प्रयास पनि सरकारले गरेको हो। त्यो पनि विकल्प अदालतको आदेशको अवज्ञा होस् भनेर चाहेन, तर जोगाउने प्रयास चाहिँ गरेको हो। त्यसैले त्यो अदालतले मानेन र पहिलो जुन फैसला थियो 6 महिना पहिलेको फैसला कि 14 गते जारी गर, भएन भने स्वतः चाहिँ संविधान सभा समाप्त हुन्छ, अर्को चुनाव गराउनु पर्छ भनेर अदालतले भनेको अनुसार नयाँ चुनावको घोषणा मङ्सिर 7 गतेको लागि भएको छ। अब मङ्सिर 7 गते चुनाव होला कि नहोला, अब अपोजिसनले गरेको माग को सम्बन्धमा के होला, अब कुन हिसाबले संविधान बन्ला, निर्वाचनको के होला, यो जिज्ञासाको विषय सबै ठाउँमा छ, नेपाली जनतामा छ त्यो, र त्यो स्वाभाविक हो, त्यो रहनु पनि पर्छ। अब यसको जवाबमा म यहाँहरूलाई के आग्रह गरौँ भने, अब बिना सहमतिको केही पनि नेपालमा हुनेवाला छैन। सहमति भएन भने केही पनि हुँदैन। सहमति अनिवार्य हो, सहमति हामीले गर्नै पर्छ। संविधान नबनेको कारण, सहमति नबनेकै कारणले संविधान निर्माण हुन सकेन। हालाकि लोकतान्त्रिक प्रक्रियाबाट पनि बन्न सक्थ्यो, म अघि भने, तर त्यहाँ पुग्न दिएन। अब त्यो अब पुग्न दिएन, बनेन। अब फेरि अब म आउँछु, अब के हुन्छ? अब सहमति नै विकल्प हो। अहिले फेरि भन्छु, सहमति नै विकल्प हो, सहमति नै गर्नुपर्छ। सहमति के को लागि सहमति गर्नुपर्छ? मेरो विचारमा अब 3वटा कुराको लागि सहमति हुनुपर्छ राजनीतिक दलमा। एउटा फेरि पनि संविधान निर्माणकै लागि सहमति हुनुपर्छ।
अर्को सरकारको लागि सहमति हुनुपर्छ र तेस्रो निर्वाचनको लागि सहमति हुनुपर्छ। यो तीनवटा विषयमा कुरा प्रारम्भ भएको छ नेपालमा राजनीतिक दलहरूको बिचमा। अब संविधान निर्माणको सन्दर्भमा जुन नमिलेका विषय, विवादित विषयमा सहमति गर्नु पर्यो र सहमति गरिसकेपछि त्यसलाई जारी कसरी गर्ने त्यो एउटा हाम्रो प्रश्न हो। सहमति भएको संविधानलाई जारी कसरी गर्ने? अब त्यो कसै कसैले भन्छ संसद पुनर्स्थापन, सरी संविधान सभालाई पुनर्स्थापन, मतलब त्यसलाई जिउँदो पारेर त्यहाँबाट जारी गर्ने, त्यो पनि प्रश्न उठिरहेको छ। केही सभासदहरू लेखेर पनि दिएका छन् राष्ट्रपतिलाई, त त्यो बाटो हो कि भनेर पनि आएको छ कुरा। तर यो सम्बन्धमा मेरो विचारमा यो कुनै पनि हालतमा यो सम्भव छैन, यो कुनै पनि हालतमा यो हुँदै हुँदैन। किनभने 2 वर्षको संविधान सभा 4 वर्ष चल्यो, अब त्यसलाई आयुभन्दा 2 वर्ष खाइसकेको, अब कसले त्यसलाई बचाउने, कसले त्यसलाई जिन्दा उ गरिदिने, बचाइदिने? अदालतले भनिसकेको छ 14 गतेपछि स्वतः खत्तम हुने भनिसकेको छ। अब त्यो अदालतको फैसला अहिले कसले उल्टाइदिने, कसले त्यो चाहिँ त्यसलाई जिउँदो पारिदिने संविधान सभालाई? त्यसैले त्यो विवादित विषय हो। संविधान सभालाई जगाउनु भनेको विवादित विषय हो। अदालतको आदेशको अवज्ञा हुन्छ। फेरि अदालत त्यो प्रस्ताव मात्रै जाँदाखेरि त प्रधानमन्त्रीलाई के भन्छ भने मानै हाने मुद्दा लगाइदियो अदालतले। अब कसले त्यो संविधान सभालाई बिउताइदिन्छ, त्यो सम्भव छैन। र अदालतले आफ्नो फैसला अब एउटा प्रसङ्गमा 3 महिना विघटन नहुँदै 3 महिना एक्सटेन्सनको लागि प्रस्ताव मात्रै गर्दाखेरि प्रयास गर्दाखेरि अदालत नमान्ने अदालत अहिले फेरि बिउताउनलाई चाहिँ अदालतले मान्ला, त्यो हामीले कल्पना गरेका छैन, त्यो कल्पना गर्नु पनि हुँदैन। त्यसैले सहमति भयो भने जारी कहाँबाट हुने, त जारी नयाँ संविधान सभाको निर्वाचनबाट नै नयाँ संविधानको जारी चाहिँ गर्नुपर्छ। त्यसको लागि संविधानमा सहमति गर्नुपर्छ र सरकारको बारेमा एउटा टुङ्गो लाउनुपर्छ। सरकार चुनावको लागि राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ। राष्ट्रिय सहमतिको सरकार बनाएर अनि निर्वाचनमा जानुपर्छ। निर्वाचनको तिथि राष्ट्रिय सहमतिको सरकार बनेको अवस्थामा त्यो सरकारले तलमाथि गर्न सक्छ। त्यो चाहिँ के भन्छ यो मङ्सिर 7 गतेको तिथि तलमाथि हुन सक्छ। राष्ट्रिय सहमतिको सरकार बनेको अवस्थामा सहमतिको आधारमा अर्को तिथि निर्धारण हुन सक्छ र सो मितिमा निर्वाचन भएको अवस्थामा पहिलो काम त्यो संविधान सभाको प्रथम बैठकबाट संविधान जारी गर्ने काम गर्नुपर्छ र जारी गरिसकेपछि त्यो संविधान सभालाई संसदमा कन्भर्ट गरिदिनुपर्छ र त्यो संसदबाट आवश्यक नियम कानुनहरू बनाएर अनि त्यसपछि नयाँ संविधान अनुसार फेरि संसदीय निर्वाचन लगायतका निर्वाचन, संसद निर्वाचन र विधानसभाको निर्वाचन लगायतका निर्वाचनहरूमा त्यति बेला हामी जानुपर्छ। मलाई लाग्छ नेपालको रोडम्याप भनेको यही हो। यही आधार, यही हिसाबले हामी चाहिँ अगाडि बढ्नुपर्छ र यही पेरिफेरीमा राजनीतिक दलहरू बिचमा कुराकानी प्रारम्भ भएको छ। अहिले सुरुवाती दौर मात्रै हो, केही समय लाग्छ। केही समयमा एउटा सहमतिमा यो तीनवटा विषयमा, संविधानको सन्दर्भमा, सरकारको सन्दर्भमा र निर्वाचनको सन्दर्भमा, यो तीनवटा विषयमा सहमति गर्नुपर्छ र सहमति गरेर अगाडि बढ्नुपर्छ। मोटामोटी यही अवस्था हो। अब केही यहाँहरूको मनमा केही छ भने
मेरो प्रश्न है, अब तपाईँहरूको राजनीतिक दलको बिचमा कहिले सहमति त हुनै सक्दैन, त्यो किनभने 4 वर्षसम्म पनि भएन, भोलि होला भन्ने त कुनै उनै छैन। अनि अर्को कुरा, जात जातिको नाममा देश टुक्र्याउने त त्यो चाहिँ एकदमै खराब काम हो, किनभने जात जातिको नाममा के हुन्छ त्यसको परिणाम। अब अहिलेको 21औँ शताब्दीमा जात जाति भन्ने कुरै केही पनि होइन भनेर जनताहरूलाई आश्वस्त गराउनु पर्ने बेलामा दुनियाँ चाहिँ जात जातिको नाममा राज्यहरू चाहिँ पुनः संरचना गर्छु भन्ने एउटा गलत हो। अर्को कुरा, यदि चुनाव भयो भने अहिले सभासदहरू जति पनि हुनुहुन्छ उहाँहरू कुनै पनि चुनावमा भाग लिन पाउनुहुन्न। यदि नयाँ फेस आउन सक्यो भने बरु सहमति हुनसक्छ। फेरि तपाईँहरू पुनः त्यहाँ आउनुभयो भने नेपालमा कहिले संविधान बन्नेवाला छैन।
मेरो यही हो।
ल यसको प्रश्नको जवाब अनि त्यसपछि विनयजी।
अब के छ भने यहाँ
कम्तीमा आज हामीले के महसुस गरेका छौँ भने तपाईँ एउटा मन्त्री भएर देश विदेश यसरी घुम्दाखेरि देशको यो अवस्थामा तपाईँले कतिको सहजता आफैले महसुस गर्नु भएको छ। जब कि अब तपाईँ आफैलाई पसिना आएको हामीले देख्यौँ यो अहिलेको यदि पत्रकार साथीहरू बिचमा कुरा राख्दाखेरि पनि त्यो एउटा असहज परिस्थिति हो, यो हामीले स्वीकार्नुपर्छ एउटा। अर्को कुरा तपाईँ स्वास्थ्य मन्त्री हुनुहुन्छ वर्तमान सरकारमा। हिजै मात्र मैले एउटा न्युज सुनेको थिएँ, हामीले सुन्यौँ तपाईँको हेटौँडाका व्यापारीहरूले माओवादीका पूर्व लडाकुहरूले हामी बिरामी भयौँ, घाइते लडाकुको चाहिँ उपचार गर्नका निम्ति र माओवादी लडाकुलाई चाहिँ व्यवस्थापन गर्नका निम्ति भनेर चन्दा माग्यो भनेर तपाईँको हेटौँडाका व्यापारीहरू चाहिँ विस्थापित भएर काठमाडौँ आएर तपाईँको एफएनसिसिआईले एउटा स्टेटमेन्ट जारी गरिरहेको छ, तपाईँले सुन्नुभयो होला। माओवादी आफै सरकारमा छ, आफै प्रधानमन्त्री भएर यो अवस्थामा आइपुगेको छ, तपाईँहरू मन्त्री हुनुहुन्छ, उसैको तपाईँको लडाकुहरूले चन्दा मागेर अझै पनि चन्दा आतङ्क गरेर देशलाई आतङ्कित बनाएर व्यापारीलाई विस्थापित गरिरहेको अवस्था छ भने यो अवस्थामा तपाईँको ती व्यापारी लगायत अब हामीलाई पनि आश्वस्त पार्न खोज्नुभयो तपाईँले, ती जनतालाई आश्वस्त पारेर चुनावमा जाने वातावरण कसरी बन्ला एउटा। अर्को कुरा, हिजै मात्रै नेपाली सेनाले एउटा स्टेटमेन्ट जारी गर्यो। प्रचण्डज्यूले अस्तिको एउटा चाहिँ जनजातिको सभामा बोल्नुभयो कि अहिलेको नेपाली सेना भनेको माओवादीको नेतृत्वमा रहेको, नियन्त्रणमा रहेको सेना हो भनेर उहाँले बोलिदिनु भयो र त्यसैलाई चाहिँ आधार मानेर नेपाली सेनाले स्टेटमेन्ट जारी गरिरहेको छ, सुन्नुभयो होला। यो आशयमा कहीँ कतै एउटा चाहिँ के भन्दाखेरि मान्छेलाई तर्साएर धम्काएर फेरि माओवादीले हिजोको जसरी आज तपाईँहरू सबैलाई हिजो तपाईँ चाहिँ गिरिजाप्रसाद प्रधानमन्त्री हुँदा पनि मन्त्री हुन तपाईँ पुग्नु भएको थियो, माधव नेपालजी हुँदा पनि पुग्नुभयो, झलनाथ हुँदा पनि तपाईँहरू पुग्नुभयो, प्रचण्डजी हुँदा पनि पुग्नुभयो, सबैलाई राम्रो मान्नु भएको छ तपाईँहरूले। किनभने मधेसवादी दललाई के चाहिएको छ भने मन्त्री धेरै चाहिएको छ, जति सांसद उति पार्टी भइरहेको छ अहिले स्थिति सबै पार्टीको। त्यो हैसियतमा फेरि नेपाली जनतामा चुनावमा भोट माग्ने चाहिँ अघि भन्नुभयो उहाँको एन्सरमा, चुनाव भयो भने जनताले भोट हाले त भइहाल्यो भने छानेर भन्नुभयो, तर तपाईँ राजनीतिक दलको हैसियतले जनता समक्ष फेरि माफी माग्दै जाने त्यही मात्रै आधार हो त तपाईँहरूको? स्पष्ट पारिदिनु हुनु अनुरोध गर्छु।
एकैचोटि गरौँ कि के गरौँ? अब धेरैजनाको हात उठ्यो,
होइन होइन
एकैचोटि गरौँ है, म थप्छु है मन्त्रीजी।
फेरि फेरि बिर्सिन्छ यार।
एन्सर गर्नु प्रश्न।
यो विनयजीको लाइन सुन्नुहोस् मन्त्रीजी, कुरा के छ भने यो कुराले चारवटा कुरा चाहिँ मेरो दिमागमा आयो।
एक एकजनाको अलिक गरौँ।
चारवटा।
यो चारवटा कुरा, एउटा यो फेसबुक भन्ने सामाजिक सञ्जाल, सोसल नेटवर्क भन्ने, मन्त्रीज्यूलाई जानकारी छ छैन, फुर्सद छैन, त्यसकारण जानकारी नभए भने सुन्नुभयो होला, दुनियाँमा अरब मान्छेले चलाउँछन्। एउटा बलभद्र कुँवर भन्ने नेपालको वीर भन्ने नाम आउँछ उसको अगाडि, विभूति मात्र होइन, बलभद्र कुँवर है। अर्को एउटा कुरा चाहिँ के आयो भने जनादेश र अदालतको आदेश कुन ठुलो कुन सानो, कुखुराको अन्डा ठुलो पहिला जन्मियो कि कुखुरा पहिला जन्मियो भने जस्तो जनादेशको चाहिँ धेरै ठुलो मानहानि भयो, त्यसमा तपाईँहरूको कुनै चासो भए जस्तो बुझिएन। तर अदालतको मानहानि हुने हिसाबले अदालतको आदेशलाई मान्नका खातिर हामीले अहिलेको परिस्थितिमा ल्याइ पुर्यायौँ देशलाई, संविधान सभा डिजल्भ गर्नु पर्यो भन्ने यो तपाईँहरूको बहाना हो, यो बहाना चल्दैन मन्त्रीज्यू। आज अब चौथो कुरा मेरो चाहिँ भनौँ, म यहाँको एउटा सामाजिक संस्थाको प्रतिनिधिको हैसियतले आम मान्छेहरूको सोचलाई मैले यसरी तपाईँलाई कन्डेन्स्ड रूपमा सार संक्षेपमा म भनिदिउँ, तपाईँलाई सार्वजनिक रूपमा या सामूहिक रूपमा नेपाली दूतावासले स्वागत समारोह अभिनन्दनका लागि बोलाएको भए त्यो ठाउँ प्राय शून्य प्राय हुन्थ्यो, त्यो शून्य प्राय हुन्थ्यो। विदेशीहरू आउँथे होला या नगई नहुने दूतावास कर्मचारी जान्थे होला, तर आम नेपाली आउनेवाला थिएन। तपाईँले यहाँ जति देख्नु भएको छ, सामाजिक संस्थाको प्रतिनिधि गर्ने हिसाबले म आएको छु, पत्रकार साथीहरू आउनु भएको छ, उहाँहरूले हरेक किसिमको रिपोर्टिङ गर्नु नै पर्छ। त्यो कारण के भन्दा तपाईँहरूप्रति वितृष्णा बढेको छ। अब कुनै एक्सक्युज चल्नेवाला छैन। तपाईँहरूले यति कुरा जान्नुहोस् कि हामीले सबै कुरा बुझेका छौँ। बलभद्र कुँवरलाई मैले ल्याएर जोडेको के हो भने ब्रिटिससँगको लडाइँमा नालापानीको युद्ध भन्ने थियो, इतिहास साक्षी छ, आज पनि नेपालीले पढ्छन् त्यो इतिहास। नालापानीको युद्धमा गोला बारुदको विरुद्धमा ढुङ्गा मुढा लाठी र हतियारले नेपालले अङ्ग्रेजलाई परास्त गरेको थियो, इस्ट इन्डिया कम्पनी रुल गर्ने ब्रिटिसलाई। अब नेपाली जनता त्यो मोडमा पुगेको छ। चुनावको कुरा छोडिदिनुहोस्, नयाँ अनुहार पुरानो अनुहार, जब मान्छेलाई दरिद्रता हुन्छ, जब मान्छेलाई गरिबी हुन्छ नि, तपाईँहरूको कोर्टबाट निस्किने पैसाका बिटाले ती गरिब जनता फेरि पनि बिक्न तयार छन्। के गर्नु छ, पापी पेटका सवाल जो है है। तर त्यसरी ल्याएर तपाईँहरू त्यो पोजिसनमा गएर अर्को संविधान तपाईँले चाहिँ संविधान सभा बनाउनु होला, त्यसको कुनै अस्तित्व हुनेवाला छैन, त्यसको कुनै चाहना र चासो हुँदैन जनतालाई। अहिले फेसबुकको कुरा किन ल्याएँ? फेसबुकले तपाईँको आज तपाईँले अरब स्प्रिङ भन्ने सुन्नुभयो होला, अरब कन्टिनेन्टमा अफ्रिकनदेखि लिएर तपाईँको मिडल इस्टसम्म भएका सारा आन्दोलन उथलपुथलहरू जुन भइराखेका छन् सामाजिक सञ्जालको माध्यमबाट भएको छ। त्यहाँबाट कुरा सुरु भयो, सोलिडारिटी, एकता यो भइराखेको छ। र हामी यहाँ बसेका नेपालीहरू, तपाईँले सुरुमा ठिक भन्नुभयो, हामीलाई एक सेकेन्ड समय खर्च गर्ने पनि छैन यस्तो यो मुफतमा भन्छु म। हामी यहाँ व्यक्तिगत रूपको आमन्त्रण पाएको हुनाले व्यक्तिगत रूपमा you are just a fine gentleman, we would like to see you, greet you, तपाईँसँग कुरा सुन्छौँ हामी, तर तपाईँको पदीय ओहदाका आधारमा हामी आएका छैनौँ। त्यसो भए हुनाले सामाजिक सञ्जालले हामीलाई के सन्देश दिएको छ भने नेपालभित्रको चित्रण के सकिन्छ, नेपाली पार्टीलाई बहिष्कार गर्नुहोस्, नेपाली पार्टीलाई ह्यान्डल गर्ने चाहिँ नेताहरू बहिष्कार गर्नुहोस् र यो भोटका त कुरै नगर्नुहोस्। अब जे सकिन्छ लाठी मुढा र ढुङ्गाबाट हामी युद्ध गर्छौँ। अब यो परिस्थितिमा तपाईँले जनतालाई के जवाफ दिनुहुन्छ?
ल अब
मेरो अन्तिममा
विदेशमा रहेका जनतालाई
अर्को लिने कि यसमा सकियो?
पहिले यो पहिले सकौँ, यो पहिले सकौँ, फेरि
यसो
अनि तिनवटा एकैचोटि गरौँला है, चारवटा।
फेरि
हस्,
भन्दिनँ
मन्त्रीज्यूलाई पनि छोटकरी गरौँ अब।
छोटो।
केही छैन, टाइम छ नि। अब के छ भने मित्र, उहाँको आक्रोश सम्पूर्ण नेपाली जनताको आक्रोश हो। म पहिले पनि भने सबैको त्यही मनमा होला। त आक्रोश त हुन्छ नि, काम नभएपछि आक्रोश त हुन्छ नि। घरमा त सानो घरको परिवारले केही गल्ती गर्दाखेरि त घरको गार्जियन आक्रोशित हुन्छ। राजनीतिक दलको गार्जियन भनेको जनता न हो, यहाँहरू जनप्रतिनिधि के भन्छ भने समाजका अङ्गहरू। अब राजनीतिक दलले गल्ती गरे, काम गरेन, बनिहारी बुझ्नुहुन्छ, मतलब मजदुरी
म त तराईको, म सबै बुझ्छु, अरू साथीहरू पहाडको हुनुहुन्छ, तपाईँहरूले बुझ्नु।
बुझ्नुहुन्छ, मजदुरी दियो, त्यो मजदुरी अनुसार कामै गरिदिएन यिनीहरूले। अनि गाली खाने बाहेक के काम छ त? गाली त खानै पर्यो नि त। त्यो स्वाभाविक हो, यसलाई म स्वाभाविक मान्छु र सामाजिक सञ्जालको अभिव्यक्तिलाई पनि स्वाभाविक मान्छु। त्यो हो नि, त्यो आक्रोश त हुन्छ नि हो। अहिले भर्खर त 14 गते गएको त एक महिना पनि भएको छैन, अनि त्यो रिस त नआए त कहाँ रिस आउँछ? रिस त आउँछ आउँछ। त्यो रिसलाई स्वाभाविक रूपमा लिनुपर्छ, सहज रूपमा लिनुपर्छ र त्यसबाट शिक्षा पनि सबक पनि लिनुपर्छ। तर एउटा म आग्रह के गरौँ भने हेर्नुहोस् है, इलाज आखिर राजनीति नै हो। फेरि यो सबैको इलाज मुलुक सञ्चालन त राजनीतिबाट नै हुन्छ। मुलुक सञ्चालन राजनीतिले नै गर्छ, राजनीतिक दलले नै गर्छ, राजनीतिक पार्टीले र उसको नेताले नै गर्छ। यो कुरा त सत्य हो नि त। जति जे बुराई भए पनि मुलुकको नेपालको राजनीति पनि राजनीतिक दलले नै गर्ने हो। बहुदलीय मल्टी पार्टी डेमोक्रेसीमा राजनीतिक दल र त्यसका नेताहरूले नै गर्ने हो। र अब गल्ती सही जो हुन्छ अल्टिमेटली हेर्नुहोस्, लोकतन्त्रमा जनतालाई त भरोसा गर्नै पर्छ। अब जनता सबै बिकाउ हो भनेर त म मान्दैन, यहाँले त भन्नुभयो, अब त्यो होला,
हेर्नुहोस्, भोट सबैको काउन्ट हुन्छ, सबै भन्ने कुरा छैन।
कसैले कसैलाई त्यो प्रभावित गर्ला कुनै व्यक्तिलाई, तर जनता भनेको सोभरेन हो है। सबै जनता बिकाउ चाहिँ हुँदैन। यो चाहिँ म आफै जनतामा जाने मान्छे, सबै जनता त्यस्तो हुँदैन के। र सबै जनताले कसैले कुनै पार्टी कुनै नेताले म किन्छु भनेर त्यो हुँदैन, सम्भव छैन। जनता हेर्नुहोस्, तपाईँ ठुला ठुला नेता हेर्नुभयो होला दुनियाँमा जसलाई जनताले धुल चुटाइदिएको छ के। हामी छिमेकी त्यो हेरौँ नि त, सबभन्दा शक्तिशाली थियो नि इन्दिरा गान्धी पहिलेको त कङ्ग्रेस होइन, त जनताले के गरेको थियो एकचोटि त उसलाई त धुलै चटाइदियो नि त। भनाइको मतलब अब नेपालमा पनि जनताले धुल चटाइदिन सक्छ,
त्यो बेला आयो,
त्यही धुल चटाइदिन सक्छ, राइट, एक्ज्याक्टली।
मलाई त्यसो लाग्छ है मन्त्रीज्यू।
त्यसैले जनता भनेको सोभरेन हो र जनतालाई विश्वास गर्नुपर्छ। यहाँहरूले गर्नु भएन त अप्ठ्यारो नि। हामीले त
तपाईँहरूले अदालतलाई बढी विश्वास गर्नुभयो अहिले बहानामा, जनताको विश्वास भएन, जनादेश मिलेको थियो, संविधान सभा बनाइदियो।
नो नो अब म त्यसमा आउँछु, पहिले जनतालाई सोभरेन हो र जनतालाई विश्वास गरौँ हामी, जनताले उचित निर्णय देला भनेर हामीले विश्वास लागेको छ।
दण्ड सजाय पनि जनताले दिनुपर्छ र दिन्छ पनि। मलाई लागेको छ, मलाई पर्सनली लागेको छ, जनताले दण्ड सजाय दिन्छ। जो जो दोषी हो उसलाई जनताले दण्ड दिन्छ। अब यो निर्णय जनताले नै गर्छ। म त कुनै पार्टीको नाउँ, व्यक्तिको नाउँ भन्न सक्छु, बायस हुन सक्छु के, म कुनै कुनै पार्टीको मान्छे भएकोले कुनै पार्टीलाई गाली गर्न सक्छु, तर त्यसको अर्थ छैन। जनताले मूल्याङ्कन गरिरहेको छ, जनताले जज गरेर त्यो गर्छ, निर्णय दिन्छ। पहिलो कुरा त जनता यो सबै समस्याको समाधान भनेको जनतामै छ। जनताले नै समस्याको समाधान खोज्छ, राजनीतिक दलले खोज्न सकेन, नेताले खोज्न सकेन। खोज्ने कसले हो? न्यायकर्ताले समाधान खोज्छ के? न्यायकर्ता भनेको जनता हो र डेमोक्रेसीमा यही विशेषता हो। जो समाधान पोलिटिकल पार्टीले गर्न सक्दैन त्यो समाधान राजनीतिक के अरे जनताले गरिदिन्छ। त्यही जनतामाथि हामी आशा राखौँ। नेपाली जनता विद्वान जनता, बुद्धिमान जनता हो। नेपाली जनता सुझबुझका साथ निर्णय गर्छ। अर्को कुरा यहाँले भन्नुभयो बहाना, अदालत के अरे चुनावको बहाना गर्यो। म यसको व्याख्या अघि गरेका थिएँ। हेर्नुहोस्, बहाना होइन, प्रयास गरेकै हो। 3 महिना जसरी पनि बाटो चाहिँ अदालतलाई छल्न त खोजेकै हो नि सरकारले। 3 महिनाको म्याद थप्ने प्रयास त गरेकै हो नि त। अनि त्यो अदालतको पहिले पनि फैसला भइसक्यो, 14 गते गर न त स्वतः विघटन हुन्छ, तर पनि 3 महिनाको म्याद थप्ने प्रयास गऱ्यौँ। तर अदालत बिचैमा त्यो 14 गते आउनुभन्दा पहिले नै फेरि स्टे अर्डर समेत र मानहानि समेत मुद्दा लाएर अदालतले रोकिदिएपछि बहाना कहाँ देख्नुभयो यहाँ? हामी त बुझ्नु सकेनौँ, बहाना कहाँ देख्नुभयो?
4 वर्ष समय बित्यो मन्त्रीज्यू, अन्तिम समय किन कुर्नुभयो?
हो, त्यो 4 वर्षको अर्को कुरा हो। अदालतको कुरा, निर्वाचनको कुरा जुन गर्नुभयो नि, निर्वाचन हाम्रो लागि बाध्यता हो।
कुरै त्यही हो मुख्य।
राम्रो लाग्यो, खुसी लाग्यो होइन, धेरै कुरा भन्नुभयो। 601 सम्बन्धी 9 अरबको कुरामा पनि यसो लेख लेखौँ कि भन्ने थियो, तपाईँले कुरा ओखल्ती सबै कुरा स्पष्ट बनाएपछि त्यो लेख चाहिँ अब भोलि प्रकाशित पनि हुँदैन, केही पनि छैन। तपाईँ धन्यवादको पात्र हुनुहुन्छ होइन, खुसी लाग्यो। जुन स्वास्थ्य सम्बन्धी जुन कार्यक्रममा भाग लिन आउनुभएको छ त्यसलाई सफलता भयो भन्ने पनि विश्वास गर्दछु। र मेरो जिज्ञासा के छ भने विगतमा हुन त के छ, संविधान सभाकोमा हामी 4 वर्ष 4 सबै कुराहरू भनिसक्नु भएको छ। विगतमा हामी यसो उदाहरण लियौँ, पूर्वी टिमोर भन्नेमा होइन, हाम्रो कम्बोडियामा, इराकमा 90 दिन एक वर्षमा पनि संविधान लेखियो होइन, त्यो भयो, त्यो कुरा पनि छोडौँ, त्यसलाई म किनारा लाउन चाहन्छु। अब आगामी दिनमा राम्रो चुनाव हुनु सबैभन्दा प्रजातन्त्रको सबैभन्दा स्वर्णिम द्वार भनेको नै निर्वाचन हो, त्यसमा हामी स्वीकार गर्नुपर्छ, हामी त्यो गर्छौँ। विदेशमा बस्ने मान्छेलाई देख्ने दृष्टिकोण र नेपालको जुन 601 जनाले त्यो भनौँ न आर्थिक रूपले 900 अरबको 9 अरबको जुन क्षति भयो भन्ने कुरामा चाहिँ हामी अलिकति संवेदनशील छौँ। यिनीहरूले सबै सक्ने भन्ने जुन भावना थियो त्यो पनि अहिले केही अस्तित्व रहेन। र मेरो जिज्ञासा के भने 180 दिनभन्दा बाहिर विदेशमा बस्ने मान्छेहरू चाहिँ गैर आवासीय अथवा सदस्यता हुनेहरूलाई एनआरएन भन्ने हुन्छ। अब दोहोरो नागरिकता सम्बन्धमा चाहिँ कहिले अब अलिकति यो संविधान सभाले नै धोती लगाइदिएको भन्ने सुनेको हुनाले वास्तवमा यहाँहरूको होइन दोहोरो नागरिकता पनि हामी अपेक्षित भएको हुनाले यस विषयमा केही यहाँको सोच छ कि केही छ कि प्रकाश पारिदिनु हुन गर्छु र अन्यथा यहाँको कुराबाट चाहिँ म प्रभावित भएको जानकारी गराउँछु। धन्यवाद।
तपाईँको गोविन्दजी अरू तिनवटा सुनिहालौँ अनि गरौँ, एउटा मात्रै क्वेसन गरौँ।
एउटा प्रश्न अब त जोडेरै गर्नुपर्ने हुन्छ। एउटा चाहिँ के छ भने संविधान सभाको विषयमा छ, अत्यन्त छोटो। संविधान सभाबाट चाहिँ संविधान बनाउने नियतै नभएको हो कि भन्ने चाहिँ अर्थ मैले कहाँनिर लगाएको थिएँ भनेदेखि जब अदालतले संविधान सभाको म्याद अबदेखि थपिँदैन भनेपछि संविधान सभा चाहिँ संविधान बनाउनुतिर लाग्न भन्दा पनि अदालतलाई डिफेन्ड गर्न महिनौ खर्च गर्यो नि, त्यसबाट चाहिँ संविधान सभा चाहिँ मतलब संविधान बनाउन भन्दा त्यो लम्ब्याउन चाहन्थ्यो कि भन्ने चाहिँ त्यो अर्थ बुझिन्छ। त्यो तपाईँलाई मतलब किनभने त्यो एकदम जगजाहेर छ, महिनौसम्म अदालतलाई डिफेन्ड गर्नुतिर मात्रै चाहिँ जनशक्ति खर्च भयो कि त्यो संविधान बनाउनुतिर खर्च लगायो भनेदेखि त्यो संविधान बन्न सक्थ्यो होला एउटा। दोस्रो कुरो चाहिँ के छ भनेदेखि यो एनआरएनसँग सम्बन्धित उहाँले पनि भन्नुभयो। एउटा कुरो के छ भनेदेखि यहाँ जति पनि जुनसुकै पार्टीका नेताहरू आउँदा पनि यहाँ हामीलाई खुसी बनाउनलाई दोहोरो नागरिकता त हामीले त एकदम तपाईँहरूलाई पक्का हुन्छ, हाम्रो अरूले नभनेदेखि म व्यक्तिगत रूपमा भन्न जान्छु भनेर चाहिँ भन्ने, एयरपोर्टमा पुग्ने बित्तिकै कहाँ विदेशमा गएर मोज गरेर बस्ने तिनीहरूलाई के को दोहोरो नागरिकता भनेर चाहिँ उल्टो बनाइदिने, यो दोहोरो चरित्र भएका नेताहरू हामीले चाहिँ अहिलेसम्म सबैलाई देखाएको छौँ। अब तपाईँको चाहिँ के हो?
ल भयो, अब एउटा यहाँ है, अनि तिनवटाहरू तपाईँ।
मेरो चाहिँ संविधानसँग सभासँग सम्बन्धित छ। मैले राज्य पुनर्संरचनाको धेरैवटा बैठकमा रिपोर्टिङ गरेँ अनि 50-60वटा बैठक मैले चाहिँ आफैले रिपोर्टिङ गरेको छु। त्यो त्यहाँ भएका छलफललाई मैले यसो सम्झिने हो भने संविधान बनाउन साँच्चै अप्ठ्यारो, अरू होइन। यहाँले भन्नुभयो सबै कुरा लेखियो, संविधानै साँच्चै भन्यो भने सबै लेखिएको छ होइन, मात्रै राज्यको सङ्ख्या कति हुने, नाम के हुने भन्ने कुराले मात्रै अड्कियो हाम्रो संविधान। भनेपछि र यही विषयमा मैले के सोध्न खोजेको भने एउटा प्रतिवेदन पेस भएको थियो राज्य पुनर्संरचनामा, नरहरि आचार्य, प्रदीप ज्ञवाली, हाम्रो जोशी, नवीन जोशीहरू संलग्न हुनुहुन्थ्यो। उहाँहरूले बनाएको प्रतिवेदन सार्वजनिक गर्दै गर्दाखेरि चितवनलाई चाहिँ होइन स्याङ्जालाई चाहिँ चितवनमा ल्याएर गाभिएको चाहिँ उहाँहरूले एउटा त्यो नमुना चाहिँ देखाउनु भएको थियो। त्यो हुने बित्तिकै हाम्रो गोपालमान श्रेष्ठ चाहिँ यति रिसाउनु भयो, स्याङ्जा कसरी चितवनमा चाहिँ गाभिन सक्छ, स्याङ्जा स्याङ्जा नै हुनुपर्छ भन्नुभयो। अर्को सभासदले त्यसरी नै मेरो जिल्ला चाहिँ काहीँ पनि यताउति हुनु हुँदैन भन्नुभयो होइन। अब हाम्रो मानसिकता जो हामी संविधान बनाउँदैछौँ, हामी के भनिरहेछौँ भने कि मेरो जिल्ला चाहिँ कसैले काट्न पाउँदैन भनिरहेछौँ। अनि अर्को चाहिँ अब यो समूहको कुरा गरौँ, अहिले समूह निकै बलिया भइरहेछन् र एउटा जातको पहिचान हुनुपर्छ र त्यो जातको मात्रै कुरा आउनुपर्छ भन्ने हिसाबले चाहिँ त्यसरी लबिङहरू भइरहेछ। भनेपछि यो राज्य पुनर्संरचना त साह्रै संवेदनशील र साह्रै अप्ठ्यारो विषय बनिरहेछ। फेरि पार्टीहरूले चाहिँ एकदमै त्यो कान फुक्दिए अब त्यो जनताको कान फुक्दिए भनौँ कि के भनौँ, माओवादीको आरोप पनि त्यो कारणले आइरहेको छ होइन। र त्यो अवस्थामा अब राज्य पुनर्संरचनाले चाहिँ को चाहिँ टुङ्गो लाग्छ र संविधान बन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? मलाई चाहिँ त्यो गोपालमान श्रेष्ठ लगायत मैले त्यहाँ सुनेको मेरो चाहिँ त्यो स्मरण अहिले पनि मतलब चाहिँ झलको छ। र त्यो कुनै पनि मान्छे आफ्नो जिल्ला काटेको हेर्नै चाहँदैन, अर्कोको जातको त्यहाँ चाहिँ मतलब अस्तित्व स्वीकार नै चाहँदैन। यो संविधान भने यस्तो चिज भइसक्यो, यो लेख्ने कुरा चाहिँ मान्छेको चाहिँ त्यो प्रेस्टिज इस्यु भनौँ न। यो अवस्थामा तपाईँ कसरी संविधान लेख्नुहुन्छ?
म एउटा सोधौँ है बिचमा,
अब यसपछि कि अब यसैमा?
यसैमा थपिदिउँ कि क्या अब उहाँलाई सजिलो होला, उहाँलाई सजिलो होला।
एकैपल्ट सिद्धिन्छ, एकपल्ट सिद्धिन्छ।
ल ल, ठिक छ।
कुरा के भने अलिकति राजनीतिक दलको जुन कन्सेप्ट हो नि, त्यो कन्सेप्ट नै तपाईँहरूलाई थाहा नभए जस्तो लाग्दैछ मलाई। त्यो राजनीतिक दल भन्ने कुरा जन्मेको यही मुलुकमा हो, यही अमेरिकामा नै हो। लिङ्कनको पालामा रिपब्लिकन पार्टीलाई यहाँ ग्रान्ड ओल्ड पार्टी भनिन्छ कि, त्यसो भएको हुनाले यहाँका पार्टीले के काम गर्छन् त भने चुनावको बेलामा मात्रै उनीहरूलाई देखिन्छ। त्यसका नेतालाई चाहिँ।
त्यसलाई त जातीय आधारमा के भने हो नि, नेसनालिटीको आधारमा भने हो, त्यो पनि एउटा नेसनालिटी हो। त यो चाहिँ दुनियाँमा भएको हो। भारतैमा हेर्नुहोस् न, तमिल के के छ नि अब प्रान्तहरू, त पहिचान छ नि, के हो त पहिचानै न हो। त्यसैले एकल नरहे बहुपहिचानको आधारमा बनाउने सहमति भएको थियो, तर पनि बनेन। त्यो कारण त्यो पनि देखिएन। जातीय पहिचानको आधारमा यो झापा मोरङ सुनसरीलाई एउटा प्रान्त बनाउने, उता अखण्ड सुदूरपश्चिमलाई अखण्ड बनाउने, कुन जिल्लालाई अखण्ड बनाउने, यो मेरो जिल्ला त कट्नै हुने, के अरे एउटा पनि तोड्ने मिल्दै मिल्दैन, यी कुराहरू आए के चितवन अखण्ड हुनुपर्छ। यी सबै अखण्ड हुने भने सङ्घीयता कसरी हुन्छ त?